राष्ट्रिय लिङ्गदेनज्यूलाई 2/3 बहुमतले जिताउनको लागि हजुरलाई आग्रह गर्छु अनि हजुरलाई सम्मान गर्छु। तपाई यसमा सफल हुनुहुन्छ, यो मेरो आशा छ।
यो देशका अरू दलहरू भनेका गणतन्त्रका पक्षधर हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको माटोमा जन्मेको धर्म र संस्कृतिको रक्षक हो।
यो देशलाई राष्ट्रको नाम जुन गुमिएको छ, राष्ट्रियता डुबिएको छ, जुन स्वाभिमान हामीले भुलेका छौँ, त्यो याद गर्नको लागि एक घर एक राष्ट्रिय झन्डा यो कार्यक्रम गरेको छु। पार्टीको झन्डा सबैले लिएर घुम्छ, तर राष्ट्रिय झन्डा यो हरेक ठाउँमा राख्ने कुरा हो। अफिस हो, घर हो, मन्दिर हो, मस्जिद हो, कुनै पनि धर्म हो, हामी सबै नेपालमा हामी नेपाली छौँ। हामी सबै धर्म समावेश भएको नेपाली। हामीलाई एउटा विश्वमा हिन्दू राष्ट्रको पहिचान थियो, त्यो हामी गुमाएको छौँ। त्यो हामीलाई हिन्दू राष्ट्र कायम हुनुपर्छ। जुन संस्कार हामीले गुमाएको छौँ, यो हामी यही चुनावमा 2/3 बहुमत ल्याएर हामी फिर्ता ल्याउनेछौँ। अन्यथा हामी आफ्नो भविष्यलाई बीच सडकमा चाकुले आफ्नो गला हत्या गर्नुपर्छ। त्यो बाहेक अरू कुनै विकल्प छैन। यो कुरा याद राख्नुहोला।
अरू दलहरूले जित्दा, अरू दलको मुद्दा स्थापित हुँदा विदेशीको एजेन्डाले जित्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो माग र मुद्दा स्थापित गर्दा यो देशको माटोले जित्छ, राष्ट्रियता जोगिन्छ, स्वाभिमान उँचो हुन्छ।
सङ्घीयता खारिज कसरी हुन्छ? सङ्घीयता खारिज भनेको हाम्रो नेपाली, हामी सबै नेपाली जनताको लागि एउटा चुनौती हो। कस्तो चुनौती? मात्रै कुनै क्षेत्रमा एउटा सिट ल्याएर, दुईटा सिट ल्याएर हाम्रो यो पारित हुने होइन। हामीलाई राष्ट्रिय अध्यक्षज्यूलाई प्रधानमन्त्रीको रूपमा 2/3 बहुमत ल्याएर सङ्घीयता खारिज गर्नुपर्छ।
2064 सालपछि यो देशमा दलहरूले होइन, दलका सीमित 8-10 जना राष्ट्रघाती नेताहरूले राज्य चलाइरहेको अवस्था छ। यिनै राष्ट्रघाती नेताहरूको कारण यो देशको, हाम्रो नेपालको आन्तरिक मामिलामा विदेशीहरूले जरैदेखि हस्तक्षेप गर्ने प्रश्रय पाइरहेका छन्। किनभने यो देशका अधिकांश नेताहरू बिकिसकेका छन्, बिक्न नसकेका नेताहरू बोल्ने हिम्मत राख्दैनन्, कायर छन्। हामी यो देशमा भएको भ्रष्टाचार उन्मूलन गर्न चाहन्छौँ, किनभने यहाँ भ्रष्टाचार मौलाएको कल कारखानाहरू, उत्पादनमूलक कल कारखानाहरू ठप्प छन्। शिक्षा, रोजगारी जनताको पहुँचभन्दा धेरै टाढा छ। यो देश रेमिटेन्स र विदेशी ऋणमा चल्न बाध्य बनाइएको छ। दूर दराजका जनताहरू सिंचामूल नपाएर मर्न बाध्य छन्, तर त्यही एउटा बालक जन्मिन्छ जसको टाउकोमा जन्मिँदै करिब 63,000 ऋणको बोझ लिएर ऊ जन्मिन्छ।
कल कारखानाहरू, उद्योगहरू सबै बिस्तारै विस्थापित हुँदै गयो। हामी नेपाली ध्यान दिएको छैनौँ यसमा, किनभने पढेर लेखेर बीए एमए एमडी गरेर हाम्रो नेपालमा रोजगार छैन। कहाँ जानुपर्छ? पासपोर्ट बनाउने, भिसा लिने अनि विदेश जाने।
आजको यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि, राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष तथा माननीय राजेन्द्र लिङ्गदेनज्यू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तहमा रहनुभएका आदरणीय नेताज्यूहरू, नेतृज्यूहरू र आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई सुन्न र हाम्रा श्रद्धेय अध्यक्षज्यूको कुरा मनन गर्न यहाँसम्म पाल्नुभएका मेरा प्यारा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिले म राष्ट्रिय प्रजातन्त्र पार्टी पर्सा जिल्ला कार्य समितिलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईहरूले अतिथिको रूपमा मलाई पनि यहाँ निमन्त्रणा गर्नुभएको छ, यसको लागि म कृतज्ञता जाहेर गर्दछु। हामी यो देशमा राजनीति गर्ने दलहरूभन्दा बिल्कुलै पृथक दलबाट प्रतिनिधित्व गर्दछौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको राष्ट्रियता, यो देशको राष्ट्रियता, अखण्डता, सार्वभौम सत्ता, हिन्दू राष्ट्र, राजा सहितको प्रजातन्त्रदेखि लिएर श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले परिकल्पना गर्नुभएको सुन्दर नेपालको लागि 4 जात 36 वर्णको फुलबारीलाई एउटै मालामा उनेर अगाडि बढिरहेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यो देशका अरू दलहरू भनेका गणतन्त्रका पक्षधर हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको माटोमा जन्मेको धर्म र संस्कृतिको रक्षक हो। यो देशमा अरू दलहरूले जित्दा, अरू दलको मुद्दा स्थापित हुँदा विदेशीको एजेन्डाले जित्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो माग र मुद्दा स्थापित गर्दा यो देशको माटोले जित्छ, राष्ट्रियता जोगिन्छ, स्वाभिमान उँचो हुन्छ। इतिहासको कुनै पनि कालखण्डमा कहिल्यै कसैको अगाडि नझुकेको हाम्रो राष्ट्र अहिले आफ्नै देशभित्र बन्धक बनेको छ। 2046 साल यता दलहरूलाई राजतन्त्र भएकै कारणले विदेशीहरूको ठाडो अङ्कुश थिएन, तर 2064 सालपछि यो देशमा दलहरूले होइन, दलका सीमित 8-10 जना राष्ट्रघाती नेताहरूले राज्य चलाइरहेको अवस्था छ। यिनै राष्ट्रघाती नेताहरूको कारण यो देशको, हाम्रो नेपालको आन्तरिक मामिलामा विदेशीहरूले जरैदेखि हस्तक्षेप गर्ने प्रश्रय पाइरहेका छन्, किनभने यो देशका अधिकांश नेताहरू बिकिसकेका छन्। बिक्न नसकेका नेताहरू बोल्ने हिम्मत राख्दैनन्, कायर छन्। हामी यो देशमा भएको भ्रष्टाचार उन्मूलन गर्न चाहन्छौँ, किनभने यहाँ भ्रष्टाचार मौलाएको। कल कारखानाहरू, उत्पादनमूलक कल कारखानाहरू ठप्प छन्। शिक्षा, रोजगारी जनताको पहुँचभन्दा धेरै टाढा छ। यो देश रेमिटेन्स र विदेशी ऋणमा चल्न बाध्य बनाइएको छ। दूर दराजका जनताहरू सिटामोल नपाएर मर्न बाध्य छन्, तर त्यही एउटा बालक जन्मिन्छ जसको टाउकोमा जन्मिँदै करिब 63,000 ऋणको बोझ लिएर ऊ जन्मिन्छ। देशमा व्याप्त यिनै कुरीति, कुसङ्गति, भ्रष्टाचार र देशभित्र भइरहेका राष्ट्रघाती सम्झौताको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी उभिएको छ। हामी यो देश पुनर्निर्माण गर्न चाहन्छौँ र यसको ऐतिहासिक जिम्मेवारी हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लिन चाहन्छौँ र त्यसको अगुवाई हाम्रा पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष तथा राष्ट्रवादी नेता राजेन्द्र लिङ्गदेनज्यूले गरिसक्नु भएको छ। आज यहाँ पार्टी प्रवेश गर्न लाग्नुभएका नव आगन्तुक साथीहरूलाई म दत्तचित्त भएर हाम्रो पार्टीका श्रद्धेय अध्यक्षज्यूको यो निर्माणमा साथमा साथ मिलाई होस्टेमा हैँसे गरेर अगाडि बढ्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ बोल्ने धेरै वक्ताहरू हुनुहुन्छ, तपाईँहरू हाम्रा श्रद्धेय अध्यक्षज्यूको भाषण सुन्न आउनुभएको छ, त्यसैले म मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। जय राष्ट्र, जय जनता, जय देश, जय नरेश।
धन्यवाद। यस राष्ट्रिय कार्यक्रम सभापतिज्यू, एक घर एक राष्ट्रिय झण्डा अभियान हाम्रा सम्मानित राष्ट्रिय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू, डेस्कमा आसीन केन्द्रीय पदाधिकारीहरूज्यू, यस कार्यक्रममा पाल्नुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा सञ्चारकर्मी एवं उपस्थिति समस्त राष्ट्रप्रेमी जनसमुदायहरूमा हार्दिक सम्मान सहित जय राष्ट्रवाद। यो कार्यक्रम जुन एक घर एक राष्ट्रिय झण्डा हामी सबै नेपालीको चाहना हो। यो देशलाई राष्ट्रको नाम जुन गुमिएको छ, राष्ट्रियता डुबिएको छ, जुन स्वाभिमान हामीले भुलेका छौँ, त्यो याद गर्नको लागि एक घर एक राष्ट्रिय झण्डा यो कार्यक्रम गरेको छु भने हाम्रो मनेश सापकोटाजी काठमाडौँबाट आउनुभयो। यो कार्यक्रम मलाई सफल पार्नको लागि उहाँलाई मेरो लागि धेरै उहाँले सहयोग गर्नुभएकोलाई धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा, यो राष्ट्रिय झन्डा हामीले किन अभियान राखियो? हेर्नु, संसारमा सबैको चाहना, शरीरमा लगाउने गहना, खाना पिना सबै प्यारो हुन्छ, तर देशको मातृभूमिको पहिचान राष्ट्रिय झन्डा कहाँ गयो? पार्टीको झन्डा सबैले लिएर घुम्छ, तर राष्ट्रिय झन्डा यो हरेक ठाउँमा राख्ने कुरा हो। अफिस हो, घर हो, मन्दिर हो, मस्जिद हो, कुनै पनि धर्म हो, हामी सबै नेपालमा हामी नेपाली छौँ। हामी सबै धर्म समावेश भएको नेपाली। हामीलाई एउटा विश्वमा हिन्दू राष्ट्रको पहिचान थियो, त्यो हामी गुमाएको छौँ। त्यो हामीलाई हिन्दू राष्ट्र कायम हुनुपर्छ। हिन्दू राष्ट्र कायम भनेको कसरी ल्याउने? त्यो जितेर वार्ड वार्डमा सबै सबै आफ्नो कुर्सी पाएर यो संस्कार स्वाभिमान हाम्रो मातृभूमिको रक्षा गर्न सकिँदैन। यसको लागि धेरै ठुलो त्याग गर्नुपर्छ। अब तपाईहरूले भन्नुहुन्छ यो सङ्घीयता खारिज कसरी हुन्छ? सङ्घीयता खारिज भनेको हाम्रो नेपाली, हामी सबै नेपाली जनताको लागि एउटा चुनौती हो। कस्तो चुनौती? मात्रै कुनै क्षेत्रमा एउटा सिट ल्याएर, दुईटा सिट ल्याएर हाम्रो यो पारित हुने होइन। हामीलाई राष्ट्रिय अध्यक्षज्यूलाई प्रधानमन्त्रीको रूपमा 2/3 बहुमत ल्याएर सङ्घीयता खारिज गर्नुपर्छ। अर्को कुरा, हाम्रो जुन हिन्दू राष्ट्र छ कायम गर्नुपर्ने, ल्याउनु पर्ने, हाम्रो धर्म जुनले बेचेको सत्ताहरू त्यसलाई फिर्ता ल्याउनको लागि 2/3 बहुमत चाहिन्छ। अनि अर्को कल कारखानाहरू, उद्योगहरू सबै बिस्तारै विस्थापित हुँदै गयो। हामी नेपाली ध्यान दिएको छैनौँ यसमा, किनभने पढेर लेखेर बीए एमए एमडी गरेर हाम्रो नेपालमा रोजगार छैन। कहाँ जानुपर्छ? पासपोर्ट बनाउने, भिसा लिने अनि विदेश जाने। घरमा बुवा आमा मर्छ, मरेपछि उहाँको दाह संस्कार गर्ने समयमा आउँदैन हाम्रो दाजुभाइ। के हो? यही राष्ट्रियता हो? यही संस्कार हो? हामीले पाएको संस्कार यही हो? कहाँ पुग्नु भएको यो संस्कार? याद राख्नुहोस्, स्मरण रहोस्, जुन संस्कार हामीले गुमाएको छु यो हामी यही चुनावमा 2/3 बहुमत ल्याएर हामी फिर्ता ल्याउनेछौँ। अन्यथा हामी आफ्नो भविष्यलाई बीच सडकमा चाकुले आफ्नो गला हत्या गर्नुपर्छ। त्यो बाहेक अरू कुनै विकल्प छैन। यो कुरा याद राख्नुहोला। म तपाईहरूलाई एउटा एक घर एक राष्ट्रिय झन्डा हाम्रो जिल्ला कार्य समितिबाट हाम्रो मनोजजीको सहयोगबाट जुन हामी ल्याएको छु, यसमा सम्पूर्ण नेपालीलाई हामी यो 3 करोड झन्डा त हामी पहुँचाउन सक्दैन, तर पनि हाम्रो आवाजले प्रत्येक ठाउँमा हाम्रो राष्ट्रिय झन्डा सानोदेखि ठुलो आकारमा पाउँछ, कुन पसलमा पाउँदैन। एउटा तपाईँ राष्ट्रियताको पहिचानको रूपमा राष्ट्रिय झन्डा लिएर आफ्नो घरमा, आफ्नो अफिसमा, आफ्नो मन्दिरमा लगाएर दर्शन गरेर एकचोटि राष्ट्रको नाममा तपाईँ सलाम गरेर तपाईँ आफ्नो कार्यमा जानुहोस्। तपाईँको कार्य बन्छ। मातृभूमिको आशीर्वाद तपाईँसँग हुन्छ। मातृभूमि भनेको हाम्रो यो मात्रै भूमि होइन, संसार हो। जसो दाजुभाइमा हाम्रो एउटा घरको हिस्सा बाख्रा गर्छौँ, त्यही हिसाब हामी धरतीमा एउटा सिमाना बाँडेको छ। यो हाम्रो नेपाल हो, यो भारत हो, यो अमेरिका हो। मातृभूमि भनेको एउटै हुन्छ। हामीले सम्मान गर्नुपर्छ।
जुन हामी मातृभूमिमा जन्मेको छु उसको सम्मान गरेर यो राष्ट्रिय झन्डा, एक घर एक राष्ट्रिय झन्डा तपाईले अपनाउनुपर्छ। दिलमा राखेर, मनमा राखेर स्वाभिमानपूर्वक तपाईलाई यो कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो आउने चुनावमा राष्ट्रिय रिङ्गेलज्यूलाई 2/3 बहुमतले जिताउनको लागि हजुरलाई आग्रह गर्छु अनि हजुरलाई सम्मान गर्छु। तपाई यसमा सफल हुनुहुन्छ यो मेरो आशा छ। यही कुरा राख्दा, दुई शब्द राख्दा म यहाँ आफ्नो मन्तव्य बिदा लिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय राष्ट्र।
आजको यस भेला कार्यक्रमका अध्यक्ष वर्षा सभापति मित्र सोमेश्वरनाथ उपाध्यायज्यू, प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी श्रद्धेय केन्द्रीय अध्यक्ष माननीय श्री राजेन्द्र रिङ्गेलज्यू, त्यस्तै हाम्रा विशिष्ट अतिथि प्रदेश प्रमुख श्री भरत गिरीज्यू, त्यस्तै केन्द्रबाट आउनुभएका हाम्रा केन्द्रीय सहमहामन्त्री मोहन प्रसाद यादवज्यू, महिला केन्द्रीय अध्यक्ष अञ्जना शाह रावलज्यू, वर्तमान एवं भूपू केन्द्रीय सदस्यहरू, देशमा आसीन पार्टीका विभिन्न ओहदामा बसेर काम गरिराख्नुभएका हाम्रा महानुभावहरू र आजका उपस्थित यो भेलामा हाम्रा पार्टीका कार्यकर्ता, शुभचिन्तक, शुभेच्छु, पत्रकार, जति दाजुभाइ दिदीबहिनीहरू, महिला तथा सज्जनवृन्द, सम्पूर्णमा आज जय राष्ट्रवाद भन्न चाहन्छु। र यहाँहरूलाई म बाराको सभापति भएँ गिरधारी चौधरी, र तपाईँको पर्साको तपाईँहरूको प्रगति होस् भनेर सर्वप्रथम म शुभकामना दिन चाहन्छु। हाम्रो अभियान छ, तपाईँहरू पनि यो कार्यक्रममा सम्मिलित भयो होला। हाम्रो चाहिँ यो असाढ 1 गतेदेखि नै अनवरत हाम्रो कार्यक्रमहरू चलिरहेछन्। पार्टीका गतिविधिहरू जनसमक्ष ल्याउने, लैजाने, अन्य दलहरूलाई पनि हाम्रो यो कार्यक्रम हो भन्ने किसिमको त्यहाँ अवलोकन गराउँदै र जनतालाई सुसूचित गर्दै र आगामी चुनावलाई मध्यनजर राख्दै हाम्रा जुन एजेन्डा, हाम्रा जुन अभिप्राय, हाम्रा जुन चाहिँ भन्ने कुराहरू, पार्टीका जुन प्रमुख कुराहरू छन् त्यो चाहिँ सुसूचित गराउँदै हामी चाहिँ आगामी चाहिँ त घर घरमा गई चाहिँ आफ्नो कुराहरू पुर्याउने हाम्रो जुन सङ्कल्प छ त्यसको अभियानमा हामी लागिरहेछौँ। त्यसमा बारा र पर्सा कुनै अन्तर छैन, हामी चाहिँ एकदम नजिक छिमेकी छौँ। त्यसकारण हामीमै परिआएको बेलामा पर्साले सघाइरहेछ भने बाराले पनि पर्सालाई सघाउने स्वाभाविकै हुन्छ। त्यस अनुसारले मलाई जहिले पनि तपाईँहरूको पर्साको कार्यक्रममा हेरिराख्नु भयो होला, किन बारा पर्सामा म अन्तर ठान्दिनँ, किनभने यहाँ प्रगति भयो भने त्यो प्रगति बारामा पनि जान्छ, बारामा प्रगति भयो भने त्यसको चाहिँ त्यो असर पर्सामा पनि हुन्छ। त्यस कारणले म धेरै कुरो भन्न चाहन्न, त्यहाँ हामीसँग ऊ पनि छैन। शुभकामना दिनलाई मलाई चाहिँ अब आमन्त्रण जुन गर्नुभयो त्यहाँदेखि यो समितिलाई र प्लस उद्घोषकलाई र आजका आयोजक यो आयोजनलाई सम्पूर्ण सदस्यलाई म धन्यवाद दिन्छु। र एउटै कुरा भन्न चाहन्छु, हाम्रा जुन अभियान छ, जति हामी आज उपस्थित हुनुभएको छ, आज चाहिँ हाम्रा सामने हाम्रा पार्टीका प्रमुख लिडर त्यहाँदेखि केन्द्रीय अध्यक्षजी हुनुहुन्छ, उहाँ सामने हामीले सङ्कल्प गर्नुपर्छ। हामीले निष्क्रिय बस्नुहुन्न। एकजना कुनै पनि कसैले केही पनि गर्न सक्दैन। एकजना सभापति जिल्ला सभापति भएर पनि केही हुनु हुँदैन। त्यस जिल्ला सभापतिले हुने भए चारजना क्षेत्रीय अध्यक्ष किन हुन्थ्यो, क्षेत्रीय अध्यक्षले हुने भए तपाईँको यो गाउँपालिका, नगरपालिका र चाहिँ यी सबमा चाहिँ प्रमुख किन हुन्थ्यो? क्षेत्रमा पनि दुईजना क्षेत्रीयको चाहिँ क ख गरेर प्रमुखहरू दिएका छन् र त्यस अलावा पनि हाम्रा वार्डसम्म हाम्रा चाहिँ अध्यक्षहरू, हाम्रा कार्यकर्ताहरू छन्, हामी छौँ त्यहाँ। त्यस कारणले हामी सम्पूर्ण सक्रिय बनाउँ। हामीलाई अलिकति सक्रियताको म कमी हेर्छु। हाम्रा जुन एजेन्डाहरू छन्, जुन चाहिँ जनसमुदाय घरहरूको दैलोमा पुग्न सकिरहेको छैन, त्यस अनुसारले हामी जो जहाँ छौँ अन्त जान नसके पनि जुन हाम्रा कुराहरू छन्, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको जसरी कि सनातन हिन्दू राष्ट्र हो, संवैधानिक राज संस्था हो र चाहिँ यो प्रत्यक्ष निर्वाचनबाट प्रधानमन्त्री बन्नुपर्छ भन्ने हाम्रो पार्टीको जोरदार माग छ। किनभने यसको विकृतिहरू हामीले हेरिसकेका छौँ कि अहिलेको नक्कली जुन राष्ट्रपति बनेको छ र पार्टीबाट गएर त्यहाँ जुन प्रधानमन्त्री बनेको छ, देशको कस्तो हिसाबले उनीहरूले चाहिँ अब अहिले माहौल बनाएको छ, देशको कस्तो चाहिँ कङ्गाल बनाएको छ र उनीहरूले अब देशको जनताको हितमा चाहिँ केही नसोचेर पार्टीमा कसलाई बनाउँदाखेरि कुन मन्त्रालय चाहिँ हामीले पाउँदाखेरि पार्टीलाई अलिकति सहयोग हुन्थ्यो भन्ने बिजनेस माइन्डले चाहिँ सोचिरहेछ। यसमा चाहिँ हामी जनता पिल्सिरहेछौँ, हामीसँग मल छैन, पैसा लिएर जाँदाखेरि खाद पाउँदैन। तपाईँको विभिन्न किसिमका दोहोरो करकोले गर्दाखेरि एक त आयस्ता छैन, आम्दानी छैन। हामीले चाहिँ यो किसान हौँ र किसानको चाहिँ खेती गर्ने बेलामा कुनै साधन हुँदैन, बहुत मुस्किलले दुःख गरेर कर्जा लिएर पनि हामीले बाली उत्पादन गरेपछि त्यसको बजार छैन। त्यस अनुसार हामी जहाँ पनि हामी चाहिँ अल्पत्र परिरहेछौँ, टुरो जस्तो भइरहेछौँ। त्यस कारणले हामीले अरू यो नेपालकै अस्तित्वमा, यसको गरिमामा, यसको अखण्डतामा आँट पर्ने सम्भावना भएको हुनाले हामीले जागृत हुनुपर्छ र राष्ट्रवादी पार्टी एउटा मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यसमा सम्पूर्ण चाहिँ त्यो हाम्रो यो नेपालीको जुन सपुतहरू छन्, यहाँका नागरिकहरू छन्, जुन चाहिँ हामीमाथि चाहिँ आश लगाएको छ र उनीहरूको चाहना छ कि हाम्रो घर दैलोमा आओस् राप्रपाको चाहिँ कार्यकर्ताहरू र उहाँहरूको चाहिँ त्यो मुखारबिन्दुबाट यो कुरो चाहिँ हाम्रो घरको चाहिँ परिवारका जुन हाम्रो गाउँका चाहिँ छिमेकमा यो कुरो उहाँहरूले भनोस्, हामी उहाँहरूलाई साथ दिन्छु भन्ने किसिमको कुरा मलाई, किनभने म पनि बाह्रमा छु, म पनि घुम्छु, म पनि गाउँमा जान्छु, टोलमा जान्छु, यी संसारका कुराहरू आइरहेछन्। पार्टीमा पनि आउनलाई धेरै चाहिँ त्यो ललायत भइरहेछन्, किनभने राष्ट्र सबैको प्यारा हो। नेपाली नरहे हामी कहाँ रहन्छौँ, नेपाली नभए हामी कसरी नेपाली? र विश्वमा एउटा सनातन हिन्दू राष्ट्र बोकेको नेपाल होइन, विश्वमा एउटा पहिचान हाम्रो नेपालीहरूको भनेर बनाएको, आज हामीले त्यो चाहिँ अब गुम्छ कि भन्ने किसिमको खतराको स्थितिमा छौँ। त्यस कारणले म चाहिँ धेरै नभनेर यहाँहरूलाई सम्पूर्णमा एउटै अनुरोध र विनम्र तपाईँहरूलाई अपिल गर्न चाहन्छु, हामी जति छौँ एकजना चाहिँ 100को बराबर छौँ। हामी अब जहाँ जान्छौँ, जहाँ छौँ, जुन वार्डमा छौँ, जुन क्षेत्रमा छौँ, जुन चाहिँ निर्वाचन चाहिँ क्षेत्रमा छौँ, हामीले गएर चाहिँ यसरी नबसौँ, समय हामीसँग छैन। हामीले चाहिँ आफ्नो काममा हामीले आफ्नो जुन चाहिँ त्यो पार्टी एजेन्डा लिएको छ, किनभने हाम्रो एजेन्डा सफल भयो भने हाम्रो भविष्य सफल हुन्छ, देश बाँच्छ। त्यस कारणले फलानाले गरिरहेको छ मैले नगर्दा पनि हुन्छ भन्ने किसिमको कुरा हामीले त्याग्नुपर्छ, मैले नै गर्नुपर्छ। किनभने यो गाई बस्तुलाई मान्छेले पछाडिबाट हकार्छ, मान्छेलाई अगर तपाईँले सञ्चालन गर्नुहुन्छ भने तपाईँले अगाडि बढ्नुपर्छ। त्यस कारणले हामी आफैलाई पहिला अगाडि बढाउँ, अगाडि एक पाइला सारौँ, पछाडि चाहिँ हामी साथ दिन चाहिँ सहयोग हुन्छ भन्दै म आफ्नो दुई शब्द यहाँहरूलाई चाहिँ अनुरोध गर्दै र यहाँहरूले चाहिँ गर्नुहुन्छ भन्ने किसिमको आश राख्दै म आफ्नो दुई शब्द यहीँ वाणी विराम दिन चाहन्छु। र तपाईँहरूलाई पुनः धन्यवाद दिँदै जय राष्ट्र भन्न चाहन्छु।